व्यवस्थापिकालाई आवश्यक पर्ने बजेट उपलब्ध गराउनु सरकारको दायित्व हो। व्यवस्थापिकालाई आर्थिक स्वायत्तताको प्रत्याभूति गर्न र कुनै पनि कारणबाट बजेटको अभाव हुन नदिने गरी व्यवस्थापन गर्न सरकारलाई ध्यानाकर्षण गराउने। संसद र सचिवालयलाई भौतिक स्रोतका साथै पर्याप्त दक्ष जनशक्तिको व्यवस्थापन गर्न आवश्यक प्रयत्न गर्ने। नम्बर 5, राष्ट्रिय सभाको संघीयता कार्यान्वयन सम्बन्धी विशेष समितिको सिफारिस सम्बन्धमा सभाले दिएको निर्देशन कार्यान्वयनका लागि सरकारलाई ध्यानाकर्षण गराउने। नम्बर 6, पूर्व बजेट छलफल र सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका विषयहरू समावेश हुने अवस्थाको सुनिश्चितता गर्ने र उल्लेखित कार्यक्रमहरू हरेक आर्थिक वर्षको बजेट अधिवेशन अगावै सक्ने गरी व्यवस्थापन गर्ने। प्रतिनिधि सभाका उपसभामुखको नेतृत्वमा राष्ट्रिय सभाका उपाध्यक्ष र प्रदेश सभाका उपसभामुखहरू रहेको एक संसदीय संयन्त्र निर्माण गर्ने, साथै उपसभामुखहरूको कार्यबोझलाई विस्तृतीकरण गर्न पहल गर्ने। नम्बर 8, सङ्घीय लोकतान्त्रिक शासन प्रणालीलाई सुदृढीकरण गर्न थप आवश्यक कानुनहरूको पहिचान र प्राथमिकीकरणसहित कानुन निर्माण गरी प्रदेशसभालाई प्रभावकारी बनाउन आवश्यक पहल गर्ने। साथै सङ्घीय शासन प्रणालीको भावना अनुकूल प्रदेश सभाका सभामुख र उपसभामुखहरूको मर्यादा क्रममा पुनर्विचार गर्न सरकारको ध्यानाकर्षण गराउने। नम्बर 9, सङ्घीय शासन प्रणालीमा सङ्घ र प्रदेश स्वतन्त्र रहन्छन्। सोही मान्यतालाई आत्मसात गर्दै सङ्घीय संसदमा हुने राजनैतिक फेरबदलका कारण प्रदेशसभा प्रभावित हुने कुरालाई निरुत्साहित गर्दै केन्द्रीय प्रभावबाट मुक्त हुने वातावरणको लागि पहल गर्ने।